नमस्कार, म प्रेम किराँत, हिमालयन जर्नालिस्ट क्लबबाट, र हाम्रो साथी यहाँनिर हुनुहुन्छ उपेश यहाँ थुप्देन। र हामी आज उपस्थित हुनको कारण चाहिँ मुख्य चाहिँ हामीले अस्ति 17 तारिक सेप्टेम्बर 2025मा बाबा विश्वकर्मा पूजा को साथसाथमा हाम्रो कार्यालयको, नयाँ कार्यालयको उद्घाटन पनि गरेका थियौँ। हामीले विगत धेरै 2022देखि नै चलाइरहेका थियौँ हामीले कार्यालय, तर मजाले एउटा उयो गर्नु चाहिँ सकेको थिएनौँ। तर अहिले चाहिँ हामीले त्यसलाई बनाएर धेरैवटा सहयोगहरू पनि प्राप्त भएको छ त्यसमा। र त्यसले गर्दा हाम्रो त्यो जुन अफिस बनिसके पश्चात चाहिँ हामीले उद्घाटन एउटा भगवान्को बाबाको एउटा उयो गरेर, आराधना गरेर, कुनैपट्टि एउटा हामीले गेस्टहरू, स्पेसल गेस्टहरू नबोलाएर समग्रलाई, सम्पूर्णलाई नै हामीले एउटा एज अ जेनरल इन्भिटेसन दिएर है, इन्भाइट गरेर चाहिँ हामीले एउटा त्यो हाम्रो उद्घाटन कार्यक्रम समापन गऱ्यौँ। र त्यसमा हामीले धेरैजनालाई नै हामीले जस्तै पोलिटिकल, नन पोलिटिकल लिएर सङ्घ संस्थाहरू सम्पूर्ण र इन्डिभिजुअलहरूलाई पनि हामीले निमन्त्रणा दिएका थियौँ। र निमन्त्रणामा हाम्रो निमन्त्रणा स्वीकारेर है, हामीलाई हाम्रो वचन राखेर धेरैजना आइदिनु भयो। तर उहाँहरूलाई हामीले धन्यवाद दिन सकिरहेका थिएनौँ। हाम्रो धेरैवटा समस्याहरू पर्न गएको थियो। हाम्रो जुन टिम छ, सबै हाम्रो केटाहरू, साथीहरू, दाजुभाइहरू आफ्नो आफ्नो काम लगायत आफ्नो यो न्युजहरू गर्नु यताउति जाँदाखेरि चाहिँ हामी भेला भएका थिएनौँ। र पनि अहिले पनि कतिजना अस्वस्थ हुँदा, त्यो हुँदा चाहिँ हामी क्षमा पनि चाहन्छौँ कि यति देर भयो, ढिलो भयो, हामी तपाईँहरू समक्ष प्रस्तुत भएर तपाईँहरूलाई धन्यवाद दिनको निम्ति। र आजको हामी यहाँ उद्देश्य नै हाम्रो यही छ कि तपाईँहरूलाई धन्यवाद दिउँ भनेर। र हामीलाई तपाईँहरूले सहयोग गर्नुभएको छ, कतिजनाले पोलिटिकल, नन पोलिटिकल त्यो छोडेर आफ्नै उयोले है, आफ्नो इच्छाले आफ्नो आफ्नो जति सक्दो गर्नुभएको छ। कसैले धेरै प्रकारले, जस्तै सामानहरूमा पनि कतिले गर्नुभएको छ र उहाँलाई पनि यही मञ्चबाट हामी तपाईँलाई पनि धन्यवाद दिन चाहन्छौँ। र जो जो हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभयो, उहाँलाई त एकदमै मुरी मुरी धन्यवाद पनि दिन चाहन्छौँ। र जो जसले अब निमन्त्रणा पाउनुभयो र आउनु सक्नु भएन, कतिजनाले हामीलाई सम्झाउनु भयो र कतिजना चाहिँ आउनु पनि भएन, जसले कति कार्यक्रम उनीहरूको पनि, उहाँहरूको पनि केही पऱ्यो होला र त्यसको लागि पनि हामीलाई केही छैन। उहाँहरूले पनि अब हामीलाई कतिवटा ठाउँमा सहयोग त गरि नै रहनु भएको छ र पनि तपाईँहरू पनि नआइदिएकोमा, नआइदिनु भयो, तर त्यसमा हामीलाई केही खेद प्रकट छैन, ठिकै छ, त्यो हुन्छ, कोही बेला आफ्नो समस्याहरू के के हुन्छ। र आइदिनेहरूलाई चाहिँ हामी मुख्य रूपले धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो यति नै छ तपाईँहरूलाई है, हामी समक्ष, तपाईँहरू समक्ष आउनुको कारण नै हामी यही धन्यवाद दिन चाहेको।